भएका सम्पूर्ण श्रोता मित्रमा कार्यक्रम नारी आवाज लिएर प्राविधिक मित्र सुजनसँगै म ज्ञानु हामी उपस्थित भइसकेका छौँ र अबको लगभग एक घण्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ। नारी आवाज हरेक आइतबार बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र तपाईँहरूले गुड न्युज एफएमको प्रसारणलाई 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज पोखराबाट रेडियोको तरङ्ग मार्फत सुनेर साथ दिन सक्नुहुनेछ भने अनलाइन मार्फत श्रोता तपाईँहरूले संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। त्यसको लागि www.goodnewsfm.com.np तपाईँले लगइन गर्नुपर्ने हुन्छ। फेसबुकमा लाइभ पनि तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। अडियोबाट सब तपाईँहरूले सुन्न सक्नुहुनेछ। गुड न्युज एफएम 105.1 मेगाहर्ज रहेको छ र फुर्सदको समयमा पनि तपाईँहरूले हामीलाई फेसबुक पेज लाइक गर्नुभयो भने चाहिँ सुनेर साथ दिन सक्नुहुनेछ। नारी आवाजमा हुनुहुन्छ श्रोता, तपाईँहरू जसले पहिलादेखि नै सुन्दै आइरहनु भएको छ यहाँहरूलाई त थाहा नै छ। नारी आवाजमा विशेष गरेर नारीहरूसँग सम्बन्धित कुराकानीमा रहेर कुराकानीमा गर्ने गर्दछु र कुनै समयमा आफै पनि कुराकानी गर्ने गर्दछु भने कुनै समय चाहिँ विभिन्न विशिष्ट व्यक्तिहरूसँग रहेर पनि मैले कुराकानी गर्दै आइरहेकी छु। र आज पनि जानकारी गराउनु पर्दा चाहिँ मसँग पाहुना हुनुहुन्छ। पक्कै पनि हामी एक घन्टाको अवधिभरि तपाईँहरूलाई आशिषमय कुराहरू गरेर आशिषित बनाउने प्रयास गर्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ श्रोता, तपाईँहरूले कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु र ढिला नगरिकन आजको पाहुनालाई म स्वागत गर्न चाहन्छु र अलिकति उहाँको विषयमा म बताउन चाहन्छु। उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ, सुनिता लामाज्यू बुढा नीलकण्ठबाट हुनुहुन्छ र कोइनोनिया बुढा नीलकण्ठ को चर्चमा पनि उहाँले सेवकाई गरिरहनु भएको छ र थुप्रै कुराहरू गरिरहनु भएको छ उहाँले। बिस्तारै हामी यो कार्यक्रमको अवधिमा बताउने नै छौँ उहाँले गर्नुभएका कामहरू, सेवकाईहरू होइन, उहाँबाट पक्कै पनि सुन्ने नै छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ सुनिताजी।
जय मसीह, धन्यवाद सबैजनालाई।
जय मसीह।
हजुरलाई एकदमै आराम छु, परमेश्वरलाई धन्यवाद।
आरामै हुनुहुन्छ? हजुर हजुर, एकदमै खुसी छौँ हामी तपाईँसँग कुराकानी गर्न पाउँदा, विशेष गरी म आफै पनि।
एकदमै हजुर,
र कस्तो हुनुहुन्छ अहिले?
एकदमै ठिक छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म बिहान दुईवटा कलेज पढाउँछु मर्निङ टाइममा, अनि डेमा चाहिँ म एउटा अनलाइन मिडियामा एज अ जर्नलिस्टको रूपमा काम गरिरहेकी छु। अनि मण्डलीमा पनि आफ्नो आत्मिकी वरदानलाई मैले पहिचान गर्दाखेरि चाहिँ वचन प्रचारको मैले आत्मिकी वरदान पाएकी छु, अनि त्यसलाई मैले बिस्तारै एक्सप्यान्ड गर्दैछु।
जे होस् दुईवटा कलेज पढाउनुहुन्छ, आफ्नै पनि मिडिया छ तपाईँको, अनलाइन मिडिया भन्नुभयो र सेवकाईमा पनि हुनुहुन्छ, वचन प्रचारको सेवकाईमा हुनुहुन्छ होइन।
हजुर हजुर, अनलाइन मिडिया। हजुर हजुर।
र कलेज चाहिँ कुन कलेज पढाउनुहुन्छ अहिले?
कलेज मैले बिहान ओरिएन्ट कलेज वसुन्धरा अनि ब्रिटिस गोर्खा कलेज बाँसबारीमा पढाउँछु।
दुईवटा कलेजलाई म्यानेज गरिरहनु भएको छ।
हजुर हजुर।
हजुर, एकदमै राम्रो कुरा। पक्कै पनि तपाईँले पढाउनु भएको जुन कलेजहरू छ होइन, त्यो कलेज चाहिँ एउटा हामी एउटा इसाई भएको कारणले गर्दा तपाईँ इसाई कलेज त पक्कै इसाईहरू मात्रै पढ्ने कलेज त पक्कै पनि होइन, बिब्लिकल पढाउने पनि होइन होइन।
होइन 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 होइन।
तपाईँ पहिलादेखि नै इसाईमा हुनुहुन्छ?
हजुर, मैले टिचिङ पेसा गरेको चाहिँ लगभग 20 वर्ष जस्तै नै भइसकेको छ।
20 वर्ष भइसक्यो। हजुर।
सुरुमा मैले बोर्डिङ स्कुलबाट स्टार्ट गरेँ, अनि स्कुलमा मैले एकदमै प्ले ग्रुपबाट स्टार्ट गरेँ एसएलसी सक्ने बित्तिकै। अनि प्ले ग्रुपबाट स्टार्ट गर्दाखेरि चाहिँ मैले आफ्नो क्वालिफिकेसनलाई पनि बिल्डअप गर्दै गर्दै लगेर त्यो अनुसारको मेरो पोस्ट पनि बिल्डअप हुँदै गयो। अनि पछि मैले सेकेन्ड्री लेभल पढाएँ। सेकेन्ड्री लेभल पढाउँदै गर्दा म स्कुल इन्चार्ज पनि भएँ। अनि then after master degree सकिसकेपछि चाहिँ why not, होइन, वाइ स्कुलमा मात्रै भनेपछि मैले कलेज पढाउन थालेँ। अहिले कलेज पढाएको चाहिँ 5 वर्ष लगभग पुरा भयो।
5 वर्ष भयो। जे होस् टिचिङ पेसामै हुनुहुन्छ 20 वर्षदेखि।
हजुर, एकदमै। हजुर हजुर।
हजुर। र तपाईँको जब मास्टर भन्नुभयो, केमा चाहिँ मास्टर गर्नुभयो तपाईँ?
मैले एजुकेसनमा मास्टर्स गरेँ, यतापट्टि जर्नलिजममा पनि मैले गरेँ।
एजुकेसनमा मास्टर गर्नुभयो। हजुर हजुर
अनि अहिले भन्नुपर्दा म एलएलबी पढ्नै पर्ने रहेछ एज अ वुमेन है, नारीहरूलाई चाहिँ सामान्यभन्दा सामान्य कानुनहरू चाहिँ थाहा हुन पर्ने रहेछ भनेर मैले यसपालि भर्खरै एलएलबीको इन्ट्रान्स पास गरेँ नेपाल ल क्याम्पसमा।
हजुर। अह ओहो, बधाई छ तपाईँलाई।
बिहान 6देखि, thank you, बिहान 6देखि 8 बजेसम्म म 2 पिरियड लिन्छु एलएलबी फर्स्ट इयरको।
हजुर। अह हजुर हजुर
त्यसपछि म दुईवटा कलेज जान्छु, अनि त्यसपछि म आफ्नो मिडियामा बिजी हुन्छु।
हजुर हजुर हजुर, एकदमै आशिषमय कुरा होइन।
यसरी नै दिनचर्या चलिरहेको छ।
यति धेरै आफ्नो स्टडीलाई पनि सँगै लिएर जानुभएको छ, प्लस तपाईँले आफ्नो करियर जुन काम छ वर्कलाई पनि सँगै लिएर जानुभएको छ।
हजुर
र पक्कै पनि घरमा पनि आफ्नो जिम्मेवारी तपाईँको छ नै होइन?
एकदमै।
तपाईँ पहिलादेखि नै काठमाडौँकै बासिन्दा हुनुहुन्छ?
हजुर, हामी पहिल्यैदेखि नै काठमाडौँकै हो। अनि मैले भन्न छुटाउनु हुँदैन, म जुन ठाउँमा छु, आज म जुन स्थानमा आइपुगेको छु, साँच्चै भन्नुपर्दा आजभन्दा 10 वर्ष अगाडि म जुन स्थानमा थिएँ, मेरो लाइफ जुन थियो त्यो अहिले बिल्कुलै छैन है।
छैन। अह।
10 वर्ष अगाडि मैले जब परमेश्वरलाई चिन्ने मौका पाएँ, मैले चुनिनँ तर उहाँले चुन्नुभयो मलाई है। अनि जब 10 वर्ष अगाडि मैले परमेश्वरलाई पाइसकेपछि चाहिँ यो 10 वर्षको दौरानमा मेरो जीवनमा भएका फड्काहरू, सफलताहरू, अचिभमेन्टहरू, यो सबै परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा।
अह।
म अहिले पनि कति ठाउँमा मैले गवाही दिँदाखेरि भन्ने गर्छु, यदि मैले परमेश्वर नपाएको थिएँ भने म 10 वर्ष अगाडि जुन मेरो लाइफ थियो त्यो भन्दा पनि अझ खराब लाइफ हुन्थ्यो होला है। तर आज परमेश्वरको अनुकम्पा, उहाँको अनुग्रह, उहाँको कृपाले चाहिँ म अहिले जे छु सबै उहाँको अनुग्रह हो।
अह। एकदम परमेश्वर धन्यवाद भएको होस् होइन। तपाईँले भन्दै गर्दा चाहिँ जसरी आजभन्दा 10 वर्ष अगाडि तपाईँले प्रभुलाई पाउनुभयो, तर त्योभन्दा अगाडि पनि तपाईँ त अब यहीँको बासिन्दा भएको कारणले गर्दा होइन, तपाईँले अब आफ्नो करियरलाई पनि राम्रै अगाडि बढाइसक्नु भएको थियो, पढाइ पनि तपाईँको राम्रो, करियर पनि होइन, वर्क पनि एकदमै राम्रो गरिरहनु भएको समय थियो।
हजुर हजुर,
कसरी चाहिँ प्रभुलाई पाउनुभयो तपाईँले?
एकदमै शक्तिशाली कुरा छ है। कति मानिसहरूले चाहिँ अहिले पनि भन्छन् क्रिस्चियनहरूलाई चाहिँ अब डलरमा बिकेको अनेक थरी आरोपहरू लगाउने गर्छ, हामीले हेरिरहेछौँ, सुनिरहेछौँ। तर म चाहिँ एउटा यस्तो प्राणी के मलाई मान्छेले डर्याएन है, मलाई मान्छेले सुसमाचार पनि सुनाएको होइन, मैले कसैबाट सुनेको पनि होइन।
अहँ। उहुँ। उहुँ, उहुँ।
परमेश्वर स्वयं मेरो जीवनमा एउटा ठुलो घटना घट्यो आजभन्दा 10 वर्ष अगाडि।
उहुँ। अहँ, अहँ। उहुँ।
मेरो सानो छोरा सानै थियो, अनि उसको माध्यमबाट चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ।
उहुँ। उहुँ। उहुँ, उहुँ।
विशेष गरी चाहिँ म एकदमै अति कट्टर हिन्दू थिएँ पहिला।
उहुँ। अहँ।
हामी 6वटा छोरीहरू अनि बुवा आमा, हामी 8जनाको परिवारमा हामी यति धेरै चाहिँ हिन्दूमा पनि असाध्यै कट्टर थियौँ।
अहँ। अहँ। उहुँ।
मेरो माइतीमा अहिले पनि केही फङ्सनहरू भयो भने पण्डित बोलाउनुहुन्छ।
उहुँ। उहुँ, उहुँ।
इभन हामी तामाङ हो, लामा हो, र पनि मेरो बुवा आमाले पण्डितहरू बोलाएर गर्नुहुन्छ अहिले पनि।
अहँ, अहँ। अहँ, अहँ।
भनेपछि त्यति बेला हामी झन् कस्तो थियौँ होला होइन।
कस्तो थियो होला? अहँ।
म यस्तो थिएँ कि मेरो यो दुईटा हातको कुनै पनि बुढी औँला बाहेक कुनै औँलामा खाली थिएन।
अहँ।
अब चिना देखायो कुन पण्डितले कुन स्टोन लगाऊ भन्छ, हजुर कति क्यारेटको होइन।
अहँ। औँठीहरू। अहँ, अहँ। अहँ।
इभन ऋण गरेर पनि मैले पोखराजदेखि लिएर क्याट आइजदेखि लिएर होइन, त्यो सबै सबै अब कुन लगाएर चाहिँ मलाई शान्ति हुन्छ भन्नेमा थिएँ नि त।
अहँ। उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ।
किनभने मैले अलिकति भन्नुपर्छ, मेरो इन्टरकास्ट म्यारिज भयो, म तामाङ तर मेरो हस्बेन्ड श्रेष्ठ।
उहुँ, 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 उहुँ।
अनि इन्टरकास्ट म्यारिज हुँदाखेरि चाहिँ मैले धेरै स्ट्रगल गर्नु पऱ्यो त्यति बेला।
उहुँ, उहुँ।
घरबाट पनि स्वीकार नभएको, माइतीबाट पनि स्वीकार नभएको, हजुर।
उहुँ। तपाईँ आफ्नै निर्णयमा बिहे गर्नुभएको थियो छ?
अनि त्यस्तो अवस्थामा चाहिँ म असाध्यै धेरै पीडित भएकी थिएँ।
उहुँ।
यहाँनिर छोरा जन्मिसकेको थियो।
उहुँ, उहुँ।
अनि कहिलेकाहीँ चाहिँ मलाई लाग्थ्यो म बाँच्नु व्यर्थ छ, अनि तर पनि मर्न सक्दिनँ थिएँ किनभने बच्चा थियो सानो।
उहुँ। उहुँ, उहुँ।
अनि मलाई कहाँ जाँदा शान्ति हुन्छ, के गर्दा मलाई आनन्द हुन्छ, कसरी चाहिँ म यो सबै पीडाहरूबाट उन्मुक्त हुन्छु भन्दाखेरि मैले चिना देखाउँथेँ पण्डितहरूलाई।
उहुँ, उहुँ। अहँ, अहँ।
अनि उहाँहरूले तिम्रो अहिले यो दशा चलिरहेको छ, यो राशि लगाएर यो यति क्यारेटमा लगाऊ भनेपछि म ऋण खोजेर पनि गर्थेँ।
उहुँ। उहुँ। उहुँ।
मलाई लाग्छ काठमाडौँ ललितपुर भक्तपुरको कुनै मन्दिर थिएन म जहाँ गइनँ, म जहाँ पुगिनँ।
उहुँ। उहुँ, उहुँ।
रातको 2 बजे उठेर म मन्दिर जान्थेँ है, तर मलाई शान्ति भएन।
उहुँ। अहँ।
35 वर्ष मेरो लाइफ त्यसरी गुज्रियो।
अहँ।
अनि एउटा यस्तो लाइफमा मोड आयो, अब म मर्नुपर्छ, अब बाँच्ने उपाय छैन।
उहुँ। आजभन्दा 10 वर्ष अगाडि।
4500को 10 वर्ष अगाडि 4500को जागिर थियो, मेरो कोठाको रेन्ट 4000 थियो, बाँकी रह्यो 500।
अहँ। अहँ। उहुँ। 500।
जिन्दगी त मेरो चल्दैन थियो, बच्चाहरू सानो छ।
अहँ। बच्चाहरू पनि छ। उहुँ।
अनि त्यसपछि मैले मर्ने डिसिजन लिएँ, कसैलाई भनिनँ अब मर्नुपर्छ भन्दै गर्दा आज परमेश्वरको अगाडि झुट बोल्नु हुँदैन।
उहुँ। अहँ। उहुँ।
म दिउँसो स्कुल पढाउँथेँ, बोर्डिङ स्कुल पढाउँथेँ।
उहुँ।
अनि बेलुका चाहिँ मलाई त्यो कोकको बोतल हुन्छ जम्बो, त्यो बोतलभरिको रक्सी चाहिन्थ्यो।
उहुँ। उहुँ। ए अहँ।
Can you imagine है।
अहँ।
म राति त्यो रक्सी पिएर मात्रै सुत्थेँ।
उहुँ।
बिहान उठेर स्कुल जाँदासम्म मेरो मुखबाट गन्ध आइरहेको हुन्थ्यो।
उहुँ।
म ल्वाङ खान्थेँ, सुकमेल खान्थेँ, स्कुल पढाउँथेँ।
उहुँ। धेरै टेन्सन भएर चाहिँ तपाईँ ड्रिङ्क गर्नुहुन्थ्यो।
एकदमै एकदमै स्ट्रगल।
उहुँ।
त्यस्तो अवस्थामा तर पनि एउटा मनमा हुटुटी के थियो भने, होइन कुन चाहिँ भगवान्ले मलाई शान्ति दिन्छ, म सङ्कटा गइनँ कि, त्यहाँ गइनँ कि, यहाँ गइनँ कि। तर जुन स्कुलमा म काम गर्थेँ नि, परमेश्वरको योजना हेर्नुहोस् है, त्यहाँको अकाउन्टेन्ट म्याम हुनुहुन्थ्यो। She was very younger, मभन्दा असाध्यै कम उमेरको, अनम्यारिड हुनुहुन्थ्यो। She was Christian. अनि मैले तलब लिँदाखेरि ज्ञानी म्याम, प्रत्येक टिचरले महिनामा फुल तलब लिनुहुन्थ्यो, तर मेरो तलब चाहिँ तलब लिने बेलामा मेरो 500-600 भन्दा पैसा आउँदैन थियो, किनकि म अगाडि पेस्की लिन्थेँ है। अनि उहाँले मलाई देखिराख्नु भएको थियो, म कहिले पनि खुसी हुन सक्दिनँ थिएँ। म जहिले स्याड भएर स्कुल जान्थेँ, बच्चाहरूलाई गाली गर्थेँ, पिट्थेँ, किनभने त्यो म भित्रको एग्रेसिभ चाहिँ क्लासमा पोखिन्थ्यो। कतिचोटि मैले वार्निङ पनि पाएँ प्रिन्सिपल सरहरूबाट। अनि उहाँले मलाई नोटिस गरिराख्नु भएको रहेछ। अनि उहाँले मलाई एक दिन चाहिँ म पेस्की माग्न जाँदाखेरि भन्नुभयो, सुन्ता म्याम एउटा कुरा हुन्छ, माइन्ड नगर्नुहोस् ल भन्नुभयो। यस म्याम भन्नुहोस् न भन्दा, तपाईँलाई म एकदमै दुःखी देख्छु होइन, तपाईँको लागि मैले कति प्रार्थना गरिरहेको हुन्छु, तपाईँ एकचोटि हाम्रो चर्चमा आउनुहोस् न भन्नुभयो। मलाई रिस उठ्यो, किन म हिन्दू थिएँ नि त, कस्तो रिस उठ्यो भने, आइन्दादेखि मसँग यस्तो कुरा नगर्नुहोस् ल, तपाईँको चर्च तपाईँको प्रार्थना तपाईँसँग राख्नुहोस्, मसँग आइन्दा यो टपिकमा कुरै नगर्नुहोस् भने। किन मेरो हातभरि औँठी थियो, म 3-4वटा टिका हुन्थ्यो मेरो निधारमा होइन, पोतेको झुप्पा हुन्थ्यो मेरो गलामा, तर मलाई शान्ति थिएन। अनि उहाँले जे होस् जब जब म पैसा उहाँसँग लिन जान्थेँ उहाँले त्यो कुरा भनिराख्नुहुन्थ्यो। अनि एक दिन चाहिँ कस्तो अचम्म भयो भने नि, सुन्ता म्याम आज आइतबार हो, आज चाहिँ 12 बजेसम्म हाफ डे फास्टिङ चाहिँ मैले तपाईँको लागि राखेको छु। I was shock, कस्तो ढोङ्गी यार तपाईँहरू त, अरूको लागि व्रत बस्ने, कस्तो यस्तो ढोङ्गी कुरा मलाई नसुनाउनु न, मैले तपाईँलाई अस्ति नै भने होइन भने।
व्रत बस्ने,
She was लाफिङ के, उहाँ हाँसिराख्नु भएको थियो, होइन साँच्ची सुन्ता म्याम मैले तपाईँको लागि फास्टिङ बस्या हो भन्नुभयो। मैले ड्याम केयर नि त। त्यो एउटा व्यक्ति थियो मेरो लाइफमा कसैले क्रिस्चियनको बारेमा भनेको थियो र मेरो लागि प्रे गरिदिइरहेको थियो, तर मैले सुसमाचार सुन्न किन मैले चाहिनँ नि त। I think बिउ त्यहाँबाट रोपिसकेको थियो, परमेश्वरले उहाँद्वारा मेरो मनभित्र बिउ रोपिसक्नु भएको थियो। अनि त्यस पछाडिका दिनहरूमा मैले निरन्तर सपनाहरू देख्न थालेँ। मेरो किचनमा एउटा सानो भित्तामा पूजाको एउटा सानो ऱ्याक थियो, त्यहाँ मेरो गडको फोटोहरू थियो। म एभ्रिडे धुप बाल्थेँ, पानी चढाउँथेँ, एभ्रिडे करुवा माझेर सूर्यलाई पानी चढाउने, एभ्रिडे मेरो त्यो जारी हुन्थ्यो। अनि बिस्तारै सपनामा मैले सेतो मन्दिर देख्न थालेँ। अनि एउटा बुढा मान्छे म हिँड्ने फराकिलो पिच गरेको हाइवेमा मलाई बाटो कुरेर बसिरहने। अनि उहाँसँग एउटा लौरो हुन्थ्यो, त्यो लौरोले मलाई यसो तान्नुहुन्थ्यो, म चाहिँ झड्काल्थेँ सपनामा। अनि बिहान उठेँ, के देखा होला, म त हिजो टिल्ल रक्सी खाएर सुतेको थिएँ, याद हुन्थ्यो सपना सबै, के देखा होला भन्थेँ। लगातार मैले धेरै महिनासम्म देखेँ त्यो सपना। अनि त्यो सपनाहरू देखेको धेरै दिन पछाडि मलाई त्यो किचनमा रहेको जुन ऱ्याक छ त्यहाँ जान मन लाग्न छोड्यो, धुप बाल्न मन लाग्न छोड्यो, पानी चढाउन मन लाग्न छोड्यो। अब मैले अटोमेटिकल्ली छोडेँ। पछि त्यो कौरामा मैले यसो औँला राख्दाखेरि चाहिँ च्याप च्याप लागिसकेको थियो, त्यो नमाजेर होइन, नचलाएर। अनि बडा गजब लाग्यो मलाई। अनि एक दिन मैले यस्तो सपना देखेँ, त्यो बुढा मान्छेले मलाई तान्नुभयो लौरोले, मैले त्यो लौरो झट्कालेर फालिदिएँ खोसेर। अनि यत्रो ढुङ्गा थियो, ढुङ्गाले हाने उहाँको बुढी औँलामा लाग्यो। त्यसपछि म जसङ्ग बिउजेँ, मलाई भित्रबाट अशान्ति भयो, समथिङ is रङ, कोही त छ मेरो सपनामा, कोही आउँदैछ। सेतो मन्दिर, खोलामा सग्लो पानीमा सेतो मन्दिर देखेँ, पौडेर त्यो मन्दिरसम्म पुग्नुभन्दा अगाडि म बिउजिन्थेँ, पुग्न पाउँदिनथेँ। अनि यो सपनामा के चाहिँ रिलेट छ, अब मैले कसलाई भन्ने? मेरो बुवा चाहिँ अब अलिकति पात्रहरू हेर्ने होइन, साहित्यहरू निकाल्ने, उहाँ आफै त्यस्तो खालको हुनुहुन्छ नि त। मैले बुवालाई भन्नुपर्छ। अनि म माइती गएँ। फर्स्टमा मैले बुवालाई भने, बुवा यस्तो सपना देखेको धेरै महिना भयो, अब हिजो चाहिँ मैले त्यो मान्छेलाई ढुङ्गाले हाने भन्दा फर्स्ट टाइम है उहाँले मलाई चिनाउनु भयो, छोरी नानी भन्नुहुन्छ, नानी त्यो चाहिँ क्रिस्चियनहरूको देउता हो। हेर्नुहोस् है, त्यो क्रिस्चियनहरूको देउता हो, सेतो लुगा सेतो दारी भन्छ, सेतो मन्दिर भन्यौ तिमीले, त्यो क्रिस्चियनको देउता हो, तिमीलाई क्रिस्चियनको देउताले तानिरहेको रहेछ, होइन, तिमीले गलत गरिरहेछौ, त्यो पूजामा तिमी जाऊ, पूजा कोठामा जाऊ, तिमी धुप बाल, तिमी फेरि करुवामा गएर पानी चढाऊ, केही नगरे पनि बिहान एक करुवा पानी चाहिँ चढाऊ, तिमीले त्यो गर्न छोडेको भएर उताको देउताले तिमीलाई तानिरहेछ भन्नुभयो।
ओहो। अह, अह, अह।
फर्स्ट टाइम मेरो बुवाको मुखबाट सुने।
First time. अह,
ओहो, त्यो भन्ने बित्तिकै चाहिँ मलाई मेरो भाउजू याद आयो।
अह।
हामीले हाम्रो दाजुभाइ नभएको भएर एकजना दाइलाई हामी सानो हुँदै हामीले टिका लगाएर दाइ बनाएको थियौँ।
उहुँ, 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 उहुँ।
अनि भाउजू क्रिस्चियन भनेर मलाई थाहा थियो।
अह,
ठ्याक्क मैले सम्झेँ, बुवाले त्यो भन्नुभएपछि म भाउजूकहाँ जानुपर्छ, उपाय चाहिँ त्यहाँ छ, परमेश्वरको योजना बाटो बुवाले देखाउनु भयो।
अह, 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 अह। त्यस बाटो बुवाले देखाउनु भयो। अह,
त्यसपछि मैले ढिला गरिनँ। मलाई लाग्छ त्यसको एक दुई दिन पछाडि नै म भाउजू कहाँ गएँ बालाजुमा।
अह, अह, अह,
कति खुसी हुनुभयो जब मैले यो सबै कुरा सुनाएँ नि।
अह, अह,
अनि उहाँले मलाई बाइबल पल्टाएर यति धेरै पदहरू दिनुभयो, नानी बाइबल लिनुहोस्, एउटा बाइबल किन्नुहोस् अनि यो पदहरू पढ्नुहोस् भन्नुभयो।
अह, उहुँ,
मसँग बाइबल त थिएन, मैले त्यो थन्काएँ, बन्द गरिदिएँ, किनभने मसँग बाइबल थिएन, मलाई चर्च जानु कुनै इन्ट्रेस्ट पनि थिएन।
उहुँ, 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 उहुँ। इन्ट्रेस्ट पनि छैन।
त्यस पछाडि पनि मैले थुप्रै मन्दिरहरू धाएँ, थुप्रै व्रत बसेँ मैले, तर मलाई शान्ति थिएन।
अह, अह, अह।
अब लास्टमा मर्नुभन्दा उपाय थिएन। मैले सुसाइड गर्ने, सुसाइड कमिटमेन्ट नै मैले गरिसकेको थिएँ।
उहुँ,
र अचानक मलाई जागिर छोड्न मन लाग्यो, किनभने त्यो अकाउन्टेन्ट म्यामले चाहिँ मलाई एभ्री डे जस्तो घचघचाइराख्नुहुन्थ्यो, मलाई इरिटेट लाग्थ्यो कि कारण त्यो थियो।
उहुँ, उहुँ। कारण चाहिँ त्यो थियो। उहुँ।
होइन, मैले छोड्नुपर्छ, अब यो स्कुल मैले छोड्नुपर्छ भन्ने लाग्यो।
अह, अह,
मैले स्कुल छोडेँ, त्यो स्कुल बिच सेसनमै छोडेँ, मलाई लाग्छ माघ फागुनमा छोडेँ।
ओहो, अह,
म कहाँ जाने थाहा छैन, अब फेरि जागिर त चाहियो, अप्सन नभइकन मैले छोडिदिएँ।
अह। अर्को नेक्स्ट अप्सन नभइकनै छोड्नुभयो। अह। उहुँ,
अब मलाई जागिर त चाहियो। अनि मैले चिनेको एउटा दाई हुनुहुन्थ्यो जसको एउटा सहकारी संस्था थियो।
उहुँ,
अनि मैले उहाँ दाईलाई फोन गरेँ, दाई मलाई एउटा जागिर चाहियो भनेपछि उहाँले ल त्यहाँ बुढानीलकण्ठमा एउटा बोर्डिङ स्कुल छ, त्यहाँ चाहिँ टिचर खोज्या छ अरे भन्ने कुरा थाहा छ, म एउटा साथीलाई भनिदिन्छु, तिमी त्यो साथीसँग त्यो स्कुल जाऊ भन्नुभयो।
उहुँ, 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 उहुँ,
अनि उहाँसँग मैले भेटेर उहाँले मलाई त्यो स्कुल लगेर जानुभयो।
उहुँ,
जब म स्कुलको गेटबाट भित्र छिरेँ त्यहाँ प्रिन्सिपल चाहिँ विदेशी हुनुहुन्थ्यो, ब्राजिलियन है।
उहुँ,
उहाँले मलाई 45 मिनट इन्टरभ्यू लिनुभयो।
उहुँ। 45 मिनट।
मेरो निधारमा 3वटा टिका थियो, सिन्दुर, त्यसपछि रातो बुढानीलकण्ठ मन्दिरको अक्षताको टिका, म मन्दिर ढोगेर गएको थिएँ, अक्षताको टिका थियो, सिन्दुर थियो, बिचमा मेरो ड्रेससँग म्याच हुने टिका थियो।
अह, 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 अह,
3टा टिका पुरा एसेसरिजहरू पुरै लगाएर म त्यस्तो स्वरूपमा गएको थिएँ।
अह, अह, अह।
45 मिनटको इन्टरभ्यूपछि उहाँले एट लास्ट फाइनल्ली भन्नुभयो, now you are selected as a social study teacher of this school, you are one of the member of this school.
उहुँ, उहुँ, उहुँ,
तपाईँ आजबाट अपोइन्टमेन्ट हुनुभयो। मेरो स्कुलमा यतिको मेच्योर्ड, यतिको अन्डरस्ट्यान्डिङ लेभलको टिचर मैले खोजिरहेको थिएँ, पाएको थिएन।
उहुँ, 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 उहुँ,
म चाहिँ मेरो गडलाई धन्यवाद दिन्छु। अनि तिमी जस्तो टिचर मैले पाएँ, भोलिदेखि आऊ भन्नुभयो।
उहुँ, उहुँ,
अनि what is my salary, मैले स्यालेरी सोधेँ, किन म त 4500को जागिर छोडेको मान्छे।
उहुँ। अह, अह,
यो salary is 9,500 with the morning's breakfast and the lunch.
अह, अह, ओहो।
Oh my God, म त एकछिन त नि म कहाँ छु, म कहाँ छु भन्ने भयो नि।
अह, अह, अह।
फर्स्टमा त म स्यालेरी सुनेर तर्सेँ, सेकेन्डली मेरो ब्रेकफास्ट, मेरो लन्च सबै थियो त्यो भित्र।
त्यही नै छ। अह, अह।
म बाहिर आएँ, एकछिन म छक्क परेँ, के चिजले मलाई दिँदैछ यो सबै अवसरहरू, कहाँबाट पाएँ?
उम्, उहुँ,
अनि म बाहिर आएँ, त्यो दाइ मसँगै हुनुहुन्थ्यो जसले लानुभएको थियो, सरी।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँले बाहिर निस्किँदै गर्दा भन्नुभयो, म्याम तपाईँलाई मैले एउटा कुरा भन्न बिर्सेछु।
उहुँ।
के कुरा दाइ भने, यो चाहिँ क्रिस्चियनहरूको स्कुल हो, यो स्कुललाई क्रिस्चियन स्कुल भन्छ, मैले तपाईँलाई अघि भन्न बिर्सेछु, किन उहाँले मेरो स्वरूप देखिराख्नु भएको छ नि त।
अह, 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 अह,
अनि यो क्रिस्चियनहरूको स्कुल हो, तपाईँलाई अप्ठ्यारो हुनसक्छ होला, मैले भन्न बिर्सेछु, तपाईँ अब सेलेक्ट भइसक्नुभयो, तपाईँको जागिर भइसक्यो, तर स्कुल चाहिँ क्रिस्चियनको हो म्याम, तपाईँलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने चाहिँ उहाँ तपाईँले म्यामसँग कुरा गर्दा हुन्छ भन्नुभएपछि अलिकति अप्ठ्यारो असहज महसुस भयो मलाई।
अह, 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 अह। किन भन्दा क्रिस्चियन मान्छे भएकै भएर अर्को स्कुल छोडेर आइरहनु भएको छ।
एकदमै आइरहेको छु त्यहाँबाट इरिटेट भएर एउटा स्टाफले।
अह, अह, अह। त्यहीँ ठोकिनु भयो फेरि क्रिस्चियनकै अफिसमा।
अब मैले भोलिबाट आउँछु भनिसकेँ, स्यालेरी त्यत्रो दिएको छ, इमेजिनै गरेको छैन।
हजुर, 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 हजुर।
घर आएँ, सोचेँ ओहो के गर्ने के गर्ने भन्दा भन्दा गएँ, भोलिपल्टबाट जागिर गएँ।
अह, उहुँ,
तर जाँदा कसरी जान्थेँ, गल्फुटारबाट म गाडी चढ्थेँ, बुढानीलकण्ठ झर्थेँ, मन्दिर छिर्थेँ, त्यो भगवान्लाई मैले ढोक्थेँ, 5 रुपियाँ पैसा चढाउँथेँ त्यो पाउमा, रातो सेटाको टिका लाएर स्कुलभित्र छिर्थेँ म।
उहुँ, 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 उहुँ,
तर almost teachers were also Christian, बच्चाहरू अलमोस्ट क्रिस्चियनै थियो।
Christian. उहुँ, उहुँ,
अनि बिस्तारै बिस्तारै मलाई असहज महसुस भयो। त्यो टिका लगाएको ठाउँमा चिलाउँथ्यो मलाई, यति चिलाउँथ्यो कि त्यो टिका मैले नउकाउन्जेलसम्म मलाई चिलाउँथ्यो।
उहुँ, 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 उहुँ।
अनि रेस्टरुमभित्र गएर त्यो टिका उकाएर पानीले सबै पुछेपछि मलाई शान्ति हुन्थ्यो।
अह, अह,
I don't know है। त्यसपछि म बिस्तारै मन्दिर जान छोडेँ, स्कुलभित्र जान थालेँ।
अह।
ठ्याक्क अफिस मैले त्यो स्कुल जोइन गरेको 20-22 दिन भएको थियो।
उहुँ,
मेरो सानो छोरा भर्खरै 3 वर्षको थियो, he was breast feeding है।
उहुँ, उहुँ,
अनि मेरो म बस्ने घरको भर्याङको मुनि एउटा पानी ट्याङ्की थियो, रिजर्भ ट्याङ्की थियो।
उहुँ, उहुँ।
मेरो छोरा त्यहाँ डुब्यो वैशाखको महिनामा, लाइक बेलुका 6 बजेतिर होला, 8 फिट गहिरो ट्याङ्की।
ओहो! उहुँ,
अब त्यसको एरिया त कति छ हामीले काउन्टै गर्न सक्दैनौँ।
उहुँ। अह, अह, अह। हिँड्दा हिँड्दै खस्नु।
नो, एउटा अर्को एउटा रेन्टमा बस्ने भाइले सानो एउटा बाल्टिन मात्र छिराउने मुख थियो त्यो भर्याङ मुनि, अँध्यारो थियो।
उहुँ,
उसले त्यो बाल्टिन डुबाएर पानी झिक्दै थियो लुगा धुनलाई।
उहुँ, उहुँ,
अटोमेटिकल्ली मेरो छोरा खेल्दै त्यहाँ पुग्यो, यसो निहुरेर हेर्दाखेरि ऊ डुब्यो त्यहाँभित्र।
उहुँ। ओहो!
अनि त्यो बच्चा आएर मलाई सुन्ता म्याम, सुन्ता म्याम, तपाईँको छोरा ट्याङ्कीमा डुब्यो भन्न आयो।
ओहो!
म जाँदाखेरि मैले छप्लङ छुप्लुङ आवाज चाहिँ सुनिरहेको छु, तर बच्चा कहाँ छ थाहा छैन नि त, अँध्यारो छ, केही पनि देखेको छैन, मान्छे छिर्न पनि अप्ठ्यारो थियो, त्यो एउटा बाल्टिन मात्रै छिर्ने मुख थियो।
उहुँ, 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 उहुँ,
म बेहोस भएँ।
उहुँ।
अनि मेरो रुमसँगै बस्ने एउटा भाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ ल म्यामको बच्चा ट्याङ्कीमा डुब्यो भनिसकेपछि चाहिँ उसले अब लुगा सुगा I think 5 minute जति लाग्यो होला उहाँलाई ट्याङ्कीभित्र छिर्दाखेरि।
अह, अह, अह,
ट्याङ्कीको एरिया कति थियो हामीलाई थाहा छैन, तर पानी चाहिँ 8 फिट थियो।
अह। 8 फिट ठुलो हो नि त होइन?
अब त्यो भाइ छिर्दाखेरि उहाँको घाँटीसम्म पानी थियो भन्नुभयो।
अह।
अनि उहाँले यसो अँध्यारोमा हात यसो तैरिँदाखेरि चाहिँ बाबुलाई पानीमाथि भेट्नुभएछ है।
ओहो!
अनि बाबुलाई उहाँले उतार्नु भएपछि मलाई सुन्ता म्याम हेर्नु त तपाईँको बाबु केही भएको छैन।
अह,
मैले के होप राखेँ, अब मेरो बाबु माथि उत्रिँदा डेथ भइसक्छ।
अह, हो नि। अह, अह।
2.5 वर्ष 3 वर्षको बच्चाले पानी निल्छ स्वाट्टै आत्तिँदा, डुब्दा डुब्दै लामो सास फेर्दा उसको पानी लङ्सभित्र जान्छ, माथि उत्रिँदा त डेथ भइसक्छ नि त।
मिल्छ। अह। उहुँ, हो, हो।
मैले त होप त्यो गरेको थिएँ, तर जब आँखा खोले बच्चा लक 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 कामिराखेको देखेँ।
अह, अह,
च्याप्प बोकेँ रुममा ल्याएँ, घोप्टाएर निचर्छु पनि पानी छैन, कानबाट पनि पानी, कतैबाट एक थोपा पानी निस्केन, बच्चाको पेट स्याप्प छ।
अह, अह।
हेर्ने मान्छेको ताती लागिसक्यो।
उहुँ,
त्यो गोलफुटार एरियाभरि हल्ला फिजे कि त्यो एरियामै थियो मैले जागिर खाने स्कुल, पहिलाको स्कुल त्यहीँ थियो।
उहुँ। अह, अह। पहिलाको स्कुल। अह।
त्यो स्कुलको टिचरको बच्चा ट्याङ्कीमा डुबेर भनेपछि त बाटो हिँड्ने मान्छे पनि हेर्न आयो, कोठामा हेर्न आउने मान्छेको ताती छ।
हजुर।
तर मेरो बच्चा बोलिरहेको थियो, पटर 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 बोलिरहेको थियो।
उहुँ। अह।
अनि मान्छेहरूले सोधिरहेको थियो, बाबु तिमी कसरी उत्र्यो? अनि मैले सोधेँ, बाबु तिमी कसरी माथि आयो भन्दा, you know what he was telling, मामु म त स्विमिङ गरेर माथि आएँ नि।
अँ, 3 वर्षको बच्चा।
What? 3 वर्षको बच्चा, बोली तोते बोली छ, प्ले ग्रुपमा हालेको थिएँ।
अह, अह, अह,
कसरी स्विमिङ गर्यो, कसले सिकायो तिमीलाई स्विमिङ? मैले त सिकाएको थिइनँ तिमीलाई।
अह,
कस्तो गजबको कुरा गर्यो क्या उसले।
अह,
मामु मेरो चप्पल खस्यो त्यो ट्याङ्कीभित्र, जीवन दाईले पानी निकाल्दै हुनुहुन्थ्यो बाल्टिनबाट, अनि मैले यसो हेरेको मेरो चप्पल फुत्त खस्यो।
अह।
अनि म चप्पल लिन गएको ट्याङ्कीभित्र गएको त त्यहाँभित्र त गड थियो।
ओहो! अह,
अनि गडले मेरो दुईटा हात समाएर मलाई स्विमिङ खेल्न सिकाउनु भयो। अनि म माथि उत्रेँ।
अह।
अङ्कलले मलाई लिन आउँदाखेरि त म त स्विमिङ खेलिरहेको थिएँ।
ओहो!
ओ my God, मैले थाम्न सकिनँ नि है।
अह, हो नि।
अनि त्यो भाइ पनि त्यहीँ थियो, त्यो भाइले भन्दै थियो एक्ज्याक्टली म्याम उसले जे भन्यो, मैले अन्धकार थियो नि त भित्र त, यसो हात डुबाउँदाखेरि चाहिँ उसको टाउको पानी माथि थियो, तर हात चाहिँ चलिरहेको थियो भन्यो।
अह, अह, उहुँ, अह,
अनि मलाई अचानक रुन मन लाग्यो, म रोएँ, स्वर झिकेर रोएँ।
उहुँ,
मैले यसरी भने, तिमी को हौ?
उहुँ, उहुँ,
तिमी जो हौ जे हौ, जसले मेरो बच्चालाई आज मृत्युको मुखबाट बचायो,
अह,
तिमी मेरो सामु आऊ।
उहुँ,
म आजबाट तिमीलाई मान्छु, तिमीलाई पुकार्छु, तिम्रो पछि म आँखा चिम्लेर लाग्छु, मेरो सामु आऊ भने।
उहुँ, उहुँ,
तर केही पनि आएन।
उहुँ,
अनि साँझ भयो, बच्चा निदायो, सबैजना आफ्नो घर फर्के।
उहुँ,
रातको 10 बजेपछि त्यो बच्चालाई मैले काखमा राखेको छु, ऊ मस्त निदाएको छ, मुखभरि ऱ्यासेसहरू थियो, सायद तलभित्र पाइपहरू थियो होला, पाइपमा ठोकेर घाउ थियो। अनि सबैले भन्यो हस्पिटल लानुपर्छ भन्दा पर्दैन, पानी निलेको छैन, भमिट गरेको छैन, बेहोस भएको छैन, बच्चा बोलिरहेछ, केही भएको छैन, नलैजाऊ भन्ने भएपछि मैले लगिनँ। बच्चा काखमा छ, निदाइरहेको छ। अनि अचानक मलाई प्रार्थना गर्न मन लाग्यो। अब अर्को रहस्यको कुरा, त्योभन्दा धेरै वर्ष अगाडि मेरो सानो ठुलो, त्यो चाहिँ सानो छोरा थियो, ठुलो छोरा 2 वर्षको हुँदा मलाई कसैले चर्च लगेको थियो त्यति बेला नै। अनि तर म सर्टेन दिन मात्रै चर्च गएर म छोडेको थिएँ। अनि त्यति बेला चाहिँ त्यो चर्चमा जाँदाखेरि चाहिँ रोटीको टुक्रा दाखमद्य दिने गरिन्थ्यो। अनि किन खाने त मैले भन्दाखेरि होइन चर्च आउने सबैले खानुपर्छ भन्नुहुन्थ्यो, खाने गर्थेँ। तर त्यति बेला म चर्च जाँदा मेरो बुवाले चाहिँ तँ चर्च जान थालिस् भने चाहिँ 6वटी छोरीमा एउटी छोरी मऱ्यो भन्छु भन्नुभएपछि मैले टक्कै छोडेको थिएँ कि मेरो त्यो विवाह पछाडि मेरो ठुलो छोरा भर्खरै 2 साढे 2 वर्षको थियो।
त्यो विवाहपछि।
अब मेरो ठुलो छोरा 8 वर्ष पछाडि मैले सानो छोरा जन्माएको भने चाहिँ 12-13 वर्षको ग्यापमा यो घटना घट्यो। अनि जब बाबु काखमा छ, निदाइराखेको छ, अनि मलाई अचानक प्रार्थना गर्न आयो रातको 10 बजे। अचानक मैले प्रार्थना यसरी गरेँ, तिमी जो हौ मेरो अगाडि आऊ, म देख्न चाहन्छु, म भेट्न चाहन्छु, आजबाट मैले तिमीलाई नै पुकार्छु, तिमीलाई नै मान्छु भन्दै गर्दा चाहिँ मेरो आँखा खुल्ला छ, तर त्यो मेरो सानो छोराको निधारमा मैले यस्तो ज्योति, लिटरल्ली मैले ज्योति देखेँ। यसो हेर्छु हराएँ फेरि। अनि अलि मलाई कस्तो असहज फिल भयो नि। अनि मैले फेरि प्रार्थना गरेँ, अझै म देख्न चाहन्छु भन्दा मेरो झ्यालको पर्दामा 3चोटि मैले त्यो ज्योति देखिसकेपछि म बेसरी रोएँ। अब मलाई अगुवाई चाहिँ तिमीबाट गर्नुपर्छ, म मान्छेको अगुवाई होइन, म तिमी जो हौ नि, तिमी भगवान् हौ, तिमी को हौ म जान्दिनँ, तर मलाई चाहिँ तिम्रो अगुवाई चाहिन्छ भनिसकेपछि म्याम भोलिपल्टबाट मैले चर्च खोज्न थालेँ। अब हेर्नुहोस्,
अब म यसमै लाग्छु।
क्रिस्चियन स्कुलमा पढाइराखेको छु, मैले चर्च खोज्न थालेँ। मैले टिचरहरूलाई सोधेँ, अनि मेरो जो इन्चार्ज म्याम हुनुहुन्थ्यो उहाँले भन्नुभयो यहीँ नारायणथान चोकमै छ म्याम चर्च, तपाईँ भोलिदेखि चर्च आउनुहोस्, भोलि शनिबार हो, तपाईँ हामीसँगै चर्च आउनुहोस् भन्नुभयो। बडो गजबको कुरा छ। फर्स्ट टाइम 2070 साल श्रावणको कुरा हो यो, 70 साल श्रावणको दोस्रो हप्तातिर होला। बिहान हतार हतार खाना बनाएँ, खाएँ। सानो छोरा सानै छ होइन, अनि उसलाई लिएर मैले नारायणथान मन्दिर गएँ। मैले त्यो मन्दिरलाई दर्शन गरेँ, ढोगेँ, छोरालाई ढोग्न लगाएँ, रातो टिका लगाएँ, घर आएँ। अब लुगा फेरेर चर्च गएँ। चर्च खोज्दै गएँ म नारायणथान बुढानीलकण्ठ मिलन चोकमा एउटा चर्च भेटेँ। चर्चको ढोकाबाट भित्र छिर्ने बित्तिकै मलाई के भयो मलाई थाहा छैन, म बेसरी रुन थालेछु छोरोलाई काखमा राखेर। आँखा खोल्दा वरिपरि चर्चका मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो, कहाँबाट आउनुभयो, को हो। त्यसपछि मैले परिचय दिएँ र त्यो दिनबाट मैले निश्चय गरेँ, साँच्चै मलाई चुन्ने चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो, प्रभु येशू नै हुनुहुन्थ्यो। सपनामा मेरो बाबुलाई बचाउने उहीँ हुनुहुन्थ्यो। र अहिले आउँदाखेरि म भन्ने जहाँ पनि गवाई दिन्छु, मैले मेरो छोराद्वारा मैले परमेश्वर पाएको हो, माध्यम छोरा हुनुभयो।
माध्यम छोरा हुनुभयो।
तर यसको बीज रोप्ने काम चाहिँ मेरो पहिलाको स्कुलमा जो अकाउन्टेन्ट म्याम हुनुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँले मलाई पछि म म्याम म क्रिस्चियन भएँ नि भन्दा यति धेरै खुसी हुनुभयो, म्याम मेरो चर्चमा एकचोटि आएर आशिष बाँड्नुपर्छ भन्नुभयो, तर म जान भ्याएको छैन है। अनि उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ है। सो यसरी परमेश्वरको योजना, हितोपदेशको पुस्तकले भन्दछ, तिम्रो योजना होइन तर मेरो योजना। तिमी को हौ तिम्रो सृष्टि हुनुभन्दा अगाडि मलाई थाहा छ, हाम्रो सृष्टि हुनुभन्दा अगाडि मलाई थाहा छ। हामी आमाको गर्भमा झुक्कुल्ले आएको होइन, उहाँलाई थाहा थियो मेरो बारेमा। यति बेला यो जन्मिनेछ, यो यति वर्षको हुनेछ, अनि यति बेला म यसको जीवनमा काम गर्नेछु। भनेपछि 35 वर्ष मैले कुर्नु पर्यो मेरो परमेश्वरलाई चिन्नको लागि। र आज 10 वर्ष पछाडि आउँदाखेरि थुप्रो उतार चढावहरू देखेँ मैले, थुप्रो सङ्घर्षहरू गर्नु पर्यो, तर जस्तो सुकै सङ्घर्ष भने विजय चाहिँ फेरि परमेश्वरले दिनुहुन्छ, दिनु भइरहेको छ।
यसोमा आमेन।
आमेन।
पक्कै पनि। र जसरी तपाईँ जुन चर्चमा जानुभयो नि होइन, आजभन्दा 10 वर्ष अगाडि, अहिले जुन चर्च जानुभएको छ त्यही चर्चमै जानुभएको थियो, कोइनोनिया बुढा नीलकण्ठ?
त्यही चर्च हो, कन्टिन्यू कोइनोनिया बुढा नीलकण्ठ, त्यही चर्च हो, त्यही चर्च हो।
हजुर हजुर, त्यहीँ जानुभएको छ। अघि हामीले कुराकानी गर्दै गर्दा तपाईँले भन्नुभएको थियो ममा एक किसिमको अशान्ति थियो होइन, यति धेरै अशान्ति थियो कि मृत्युलाई छनौट गरिरहनु भएको थियो तपाईँले होइन।
एकदमै एकदमै
जब तपाईँ चर्च जाने विभिन्न कुराहरूले तपाईँलाई चर्चमा डोराउँदै लग्यो र तपाईँ जानुभयो नि, त्यहाँ शान्ति पाउनुभयो तपाईँले?
कुरै नगर्नुहोस्। पहिलोचोटि मैले भने 70 साल श्रावणको दोस्रो हप्तामा फर्स्ट डे मैले चर्च जाँदाखेरि मेरो किताबको पानाहरू पल्ट्यो त्यो दिनमा।
उहुँ, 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 उहुँ,
मैले गरेका कामहरू, मैले गरेका, अनि मैले त्यो जुन स्कुल छोडेँ त्यो स्कुल त तिमीले छोडेको थिएन, मैले छुटाएको थिएँ।
उहुँ, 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 उहुँ,
किनकि तिम्रो निम्ति असल चाहिँ मैले 9500को थियो नि त, 4500बाट त्यो योजना मेरो थियो।
अँ,
त्यो सबै फ्ल्यासब्याक हुँदै गर्दा म धेरै रोएँ नि।
अँ, उहुँ,
त्यो दिनको शान्ति मैले आज पनि मलाई याद छ कि यति धेरै अशान्ति होइन, श्रीमानको घरपट्टिबाट, माइतीबाट, मेरो छोराहरू सानो थियो, म ऋणमा थिएँ, किन मेरो कमाइभन्दा बढी मेरो भाडा थियो, खर्च थियो, म मन्दिर जानु पर्थ्यो, थुप्रो चिजहरू मैले गर्नु पर्थ्यो, यति दान दियो भने यस्तो हुन्छ, यहाँ यो मन्दिरमा यो चढायो भने, ओ सारा चिजबाट एट वान्स मैले छुटकारा पाएँ नि त।
उहुँ, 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 उहुँ। खर्च थियो। अह, उहुँ, उहुँ, अह, अह,
त्यसपछि त मलाई शनिबार हप्तामा दुईचोटि आइदियो हुन्थ्यो नि, हप्तामा दुईवटा तिनवटा शनिबार भइदियो हुन्थ्यो नि भन्ने भयो।
अह, अह,
त्यसपछि मैले श्रावणबाट जान थालेँ। मैले मङ्सिरमा बप्तिस्मा लिएपछि परीक्षा नआएको होइन, आयो।
अह, उहुँ, उहुँ,
मान्छेहरूले भन्छन् परमेश्वर पाएपछि सबै कुरा भरिपूर्ण हुँदैन, अशान्ति हुन्छ, थुप्रो कुराहरू भोग्नुपर्छ हामीले।
उहुँ, उहुँ, उहुँ,
तर कोरिन्थीको पुस्तकमा भन्नुभएको छ, तिमीले थेक्नै नसक्ने गरी चाहिँ होइन है, तिमीले जुन सङ्कष्ट भोग्नेछौ तिम्रो क्षमताभन्दा बाहिरको हुने छैन र तिमीलाई त्यो सङ्कष्टमा विजय दिने चाहिँ फेरि म हुनेछु, नडराउ है।
उहुँ। ठिक, अह, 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 अह,
अनि त्यो पदहरूलाई मैले दाबी गरेँ। मलाई बप्तिस्मा लिएपछि थुप्रो मैले परीक्षा जाँच सबै कुरा भोग्दै गर्दा म निखारिएँ, म तिखारिएँ।
उहुँ, उहुँ, उहुँ,
परमेश्वरले उठाउनु भयो, फेरि सान्त्वना दिनुभयो।
अह, उहुँ,
अनि जब जब मलाई गजब लाग्छ, जब जब परीक्षामा पर्छौँ नि, केही मेरो माथिको ठुलो भाग चाहिँ मलाई परमेश्वरले राखिदिनु भएको हुन्छ है।
उहुँ, उहुँ, अह,
अनि कतिचोटि मलाई रोगले च्याप्यो, मरणासन्न हुने अवस्थामा पुगेँ।
अह, उहुँ,
परमेश्वरलाई पाइसकेर पनि एकचोटि सुसाइड गर्नुपर्छ कि क्या हो भन्ने पनि आयो।
अह,
तर जब त्यो तयारी गर्दै गर्दा फेरि परमेश्वरले भन्नुभयो, यता फर्की, म को?
उहुँ, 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 उहुँ,
मलाई जहिले पनि मानिसले होइन, म अहिले पनि भन्छु ज्ञानु म्याम, मलाई परमेश्वरले डराउनु भयो।
उहुँ, उहुँ, उहुँ,
जब मेरो एन्काउन्टर भयो नि परमेश्वरसँग, उहाँले कहिले त्याग्नु भएन। मैले त्याग्न खोजेँ होला, म टाढा भएँ होला, तर उहाँ कहिले पनि मबाट टाढा हुनु भएन, किनकि उहाँले चुन्नुभएको थियो मलाई, मैले चुनेको होइन नि।
उहुँ,
सो म अहिले पनि के भन्छु भने, जब म वचनहरू प्रचार गर्दाखेरि पनि भरोसा मानिसमा होइन, गर्नुपर्छ, आदर गर्नुपर्छ, पास्टरवालाई भन्नुपर्छ, गुरुआमालाई मान्नुपर्छ, एल्डर डिकनहरूलाई मान्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ, तर भरोसा केवल परमेश्वरमा, उहाँमै हो भरोसा।
उहुँ, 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 उहुँ। परमेश्वरमा। अह, अह,
हामी सास भएको प्राणीमा भरोसा राख्छौँ भने त त्यो मानिस श्रापितको हो भन्नुभएको छ नि त है।
उहुँ,
हामी कतिचोटि चाहिँ कच्चा के परिपक्व हुन नचाहने है।
उहुँ,
अहिले पनि हामी कस्तो छौँ भने 30औँ वर्ष 40औँ वर्ष भयो मण्डली गएको, परमेश्वरलाई विश्वास गरेको, तर हामी चाहिँ पास्टर रोहित थापाले भन्नुहुन्छ अझै पनि ललिपप खाने बच्चा परमेश्वरमा, फलानले गर्दैला कि, फलानु मेरो घरमा आइदेला कि, मेरो लागि प्रार्थना गर्देला कि।
अह, अह, आइदिला कि, अह, अह,
परमेश्वर उहाँसँग हुनुहुन्छ भने हामीसँग छैन र?
उहुँ, उहुँ,
हामीसँग भएको परमेश्वर झन् बढी शक्तिशाली हुनुहुन्छ।
हो नि।
हामी उहाँमा भरोसा राखौँ न।
उहुँ,
सो अहिले पनि म भन्ने गर्छु, म आदर गर्छु मेरो गुरुबा, आदरणीय गुरुबालाई म असाध्यै आदर गर्छु, किनभने बाइबल के हो भन्ने उहाँले सिकाउनु भयो, मलाई डोर्याउनु भयो, अब मलाई धेरै कुरा सिकाउनु भयो उहाँले।
उहुँ, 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 उहुँ,
तर भरोसा म परमेश्वरमा गर्छु।
उहुँ,
पहिलो प्राथमिकता म परमेश्वरलाई दिन्छु।
उहुँ, उहुँ, उहुँ,
प्रभु, म चाहिँ तपाईँमा राख्छु यो विषय। त्यसपछि म पास्टरबालाई फोन गर्छु, गुरुबा मेरो लागि प्रार्थना गरिदिनुहोस् है।
उहुँ, उहुँ,
सो तपाईँ र मैले भरोसा चाहिँ केलाई गर्ने?
उहुँ।
एकदमै महत्त्वपूर्ण कुरा होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण कुरा, एकदमै।
र हामी नारी आवाजमा छौँ होइन, तपाईँ आफै अब नारी एउटा आमाको रूपमा पनि हुनुहुन्छ, एउटा शिक्षिकाको रूपमा पनि हुनुहुन्छ होइन, एउटा प्रचारिकाको रूपमा पनि हुनुहुन्छ, विभिन्न रूपमा तपाईँले गरिरहनु भएको छ।
एकदमै
तपाईँसँग कुनै पनि कुराको कमी थिएन, तर एउटै कुरा शान्ति थिएन, त्यसरी प्रभु पाउनुभयो होइन।
शान्ति थिएन,
फ्यामिली ब्याकग्राउन्डमा कोही प्रभुलाई पाउनु भएको थिएन, सजिलो त पक्कै पनि भएन होला।
एकदमै हो।
चर्चभित्र गएर शान्ति पाउनुभयो, एउटा आफूले पनि निर्णय लिएर प्रभु पाउनुभयो, तर बाहिर त च्यालेन्ज थियो नि त होइन?
च्यालेन्ज कतिसम्म थियो भने मेरो बुवाले दोस्रोचोटि म जब चर्च गएँ 10 वर्ष अगाडि, त्यति बेला पनि भन्नुभयो, मेरो छवटी छोरीमध्ये मैले चाहिँ आशा राखेको थिएँ मेरो छोरा जन्मिन, तर छवटी छोरीले हामी मर्दाखेरि हाम्रो मृत्युमा चाहिँ सबै काजक्रियाहरू यो छोरीले गर्ला, छोरीहरूले गर्ला भन्ने आशा थियो, तर छवटी छोरीमा एउटी छोरी चाहिँ मरेतुल्य भई भन्नुभयो। बहिष्कृत भए नि, तिरस्कृत भए नि।
हो नि, हो नि।
तर मैले के भने, बुवा म परमेश्वरमा रहेरै पनि तपाईँको आत्मालाई शान्ति हुन्छ भने म त्यो कुरा गर्न सक्छु। म परमेश्वरमा रहेरै, परमेश्वरलाई भरोसा गरेरै पनि म विश्वास दिलाउन चाहन्छु बुवालाई। तर कुरा चाहिँ के हो भने मरेपछिको तपाईँको आत्माको आनन्द होइन, तपाईँ जिउँदो हुँदा तपाईँ आनन्द कसरी हुने, तपाईँ जिउँदो हुँदै तपाईँ शान्तिमा कसरी रहने, तपाईँलाई चङ्गाइ कसरी पाउने, त्यो कुरा चाहिँ ठुलो कुरो हो भने। तर मैले कतिचोटि चाहिँ सायद मेरो जीवन हेरेर पनि उहाँले मूल्याङ्कन गरिराख्नु भयो होला। अहिले चाहिँ परमेश्वरले, है, परमेश्वरलाई धन्यवाद, अहिले भन्दै हुनुहुन्छ जे गर्यो ठिक गर्यो। अहिले मेरो बुवाले भन्नुहुन्छ, म सबै ठाउँ गएँ, डाक्टरका गएँ, धामीका गएँ, झाँक्रीका गएँ, मलाई एकचोटि चर्च जानु छ अब। आमेन।
आमेन, आमेन।
है, अन्तिममा जाने बाटो कहाँ त?
हजुर, परमेश्वर नै छैन।
उम्किने बाटै छैन नि, होइन? होला उहाँ अहिले आउनुभएको छैन होला, तर मुखले स्वीकार्नुभयो, कन्फ्युज त गर्नुभयो नि। म अब एकचोटि चर्च चाहिँ जान्छु। म जब जब माइती जान्छु म बुवालाई हेर्छु, प्रार्थना गर्छु। उहाँले भन्नुहुन्छ तिमी आउँदा मलाई शान्ति अनुभव हुन्छ, खुसी देख्छु म। म होइन नि, परमेश्वर। सो आज यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने तपाईँ र म कति वर्ष चर्च गयौँ, कति वर्ष सेवाकाई गऱ्यौँ, कति वर्ष पुरानो विश्वासी, त्यो माइने राख्दैन। तपाईँ र मेरो जीवनशैली, तपाईँ र म भित्र भएको नम्रता, व्यवहार, बोली, आचरण र तपाईँ र म भित्र भएको परमेश्वरप्रतिको भरोसा अनि विश्वास, मानिसले यो कुरालाई मूल्याङ्कन गर्दछ। मैले चर्च आऊ भनेर आउने होइन कि मेरो जीवनशैली, मेरो नम्रता, मेरो भद्रता, मेरो व्यवहार, मेरो अनुशासन देखेर क्रिस्चियनहरू यस्तो हुँदो रहेछ, म पनि चर्च गएर हेरौँ न भनेर चाहिँ चर्च आउने हो है। सुसमाचार चाहिँ यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम सुसमाचार हामी आफै पनि हौँ होइन।
एकदमै।
र आजभन्दा 10 वर्ष अगाडिको कुरा होइन, तपाईँ एकदम शिक्षित पनि हुनुहुन्छ र त्यो टाइममा पनि हुनुहुन्थ्यो होइन, र सबै कुरामा ठिक हुँदा हुँदै पनि तपाईँ त्यसरी चर्च जानुभयो र त्यही स्कुलमा त लामो समय पढाइरहनु भएन होला, तपाईँको आफ्नो साथीभाइहरू थिए होलान्, माइतीभन्दा बाहेक अरू पनि थियो होला, रमझम छ संसारमा होइन। थुप्रै कुराहरूले गर्दा कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्यो मैले जुन निर्णय लिएँ अब मैले शान्ति पाउन पाइहालेँ, अब म यहाँबाट फर्किनुपर्छ आएको थियो।
आएको थियो, आएको थियो, आउँछ, डेफिनेटली आउँछ। किनभने हामी हिन्दू ब्याकग्राउन्डबाट आयौँ नि त, हामी जन्मिँदै त्यो ब्याकग्राउन्डमा थिएनौँ। सो कतिचोटि तान्छ हामीलाई है, तान्न खोज्छ, तान्छ, तर दृढ चाहिँ म हुनु पर्यो होइन। कतिचोटि आयो मलाई पनि त्यो कुराहरू। मैले झुट नबोलिकन भन्नुपर्दाखेरि मैले सबै चिज फ्यालेँ, तर मेरो घरमा कतै न कतै त्यो टिकाको पत्ताहरू थियो, मलाई फाल्न माया लागेको थियो। अनि बार बार म बिरामी भइरहने, यति धेरै बिरामी भइरहे, मलाई कतिचोटि हस्पिटल कुदाउनु पर्ने, कहिले यो रोग कहिले त्यो रोग। जब मैले प्रकाशको पुस्तक अध्ययन गरेँ, प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि 3 अध्यायमा होला चर्मपत्रको मुठालाई छुने हिम्मती 120 जना गुरुहरूले पनि गर्न सकेनन् नि। त्यहाँ प्रभु येशू नै आउनु पर्यो नि। त्यो वचन मेरो हृदय छोएर मेरो इन्काउन्टर त्यो दिन प्रभु येशूसँग भयो। हेर म चाहिँ कति शक्तिशाली छु, तँभित्र तैँले जे राखेको छ नि त्यसलाई निकालेर फ्याल भन्नुभयो नि। अनि मैले खोतल्दा मैले त्यो टिकाको पत्ताहरू भेटेँ।
मैले त्यो फालिदिएँ, किनभने हामी मानिस छौँ, हामी शरीरमा छौँ, हामीभित्र कतिचोटि त्यस्तो कुराहरूले बास गरिरहेको हुन्छ। पास्टर दानियल छेत्रीको वचन मैले सुने, पाप र श्रापलाई मेरो जीवनमा कुनै अधिकार छैन। त्यो वचन सुन्दा म धेरै रोएँ र त्यो वचनले फेरि मेरो जीवनको अर्को मोड लिएर आइदियो। श्रापको ढोका चाहिँ मैले खुल्ला राख्ने रहेछ, त्यसलाई बन्द चाहिँ मैले गर्नुपर्ने रहेछ नि त। अनि मैले बिस्तारै त्यो कुराहरूलाई त्याग्दै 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 गइसकेपछि जब इन्काउन्टर भयो त्यसपछि पवित्र आत्मा बोल्न थाल्नुभयो। त्यसकारण म भन्छु मानिसले बोलेर होइन, तर पवित्र आत्माको आवाज चाहिँ तपाईँ र मैले जब सुन्छौँ नि, हामी कहिले गलत हुन सक्दैनौँ। यी दिनहरूमा त म फ्रिक्वेन्टली सुन्छु, किचनमा खाना बनाउँदा सुन्छु, खाना बनाइरहेको हुन्छु, बाइबलको पद भन्नुहुन्छ कानमा, आवाजै आउँछ, लिटरली आवाज आउँछ, जा बाइबल हेर, यो पुस्तक खोल भन्नुहुन्छ। अनि पुस्तक खोल्यो, प्रभु कुन पद भन्दा ठ्याक्कै पद दिएँ। एक दिनको कुरामा खाना बनाइरहेको थिएँ केही समय अगाडि, रोमी 8:28, रोमी 8:28 तरकारी बनाउँदैछु, मैले ग्यास बन्द गरेँ, खुर्र दौडेर गएँ, हेरेको त मेरो अभिप्रायले बोलाएकाहरूको निम्ति कुन हरेक कुरामा म भलाइ गर्नेछु। ग्यास बन्द गरेर मैले त्यो पद 10चोटि कन्फिन्स गरेँ। नभन्दा मेरो जीवनमा एउटा काम बन्द भएको थियो, त्यो काम ठ्याक्कै त्यसको 24 घन्टा नबित्दै हो। अब कुरा कहाँनिर आयो भने जब तपाईँ र मलाई आवाज दिनुहुन्छ नि, हामीले त्यो के गर्दैछु त्यो छोडेर त्यो आवाजलाई प्राथमिकता दिनु पर्यो। हामी चाहिँ अहिले एकछिनमा गरौँला, भरे गरौँला भन्छौँ नि, होइन। जति बेला आवाज दिनुहुन्छ पक्रिनु पर्यो। गाडीमा हिँड्दै गर्दा प्रार्थना गर्दै गर्दै जाँदाखेरि पनि बोल्नुहुन्छ, आज यहाँ नजा यहाँ जा, म टक्क फर्किन्छु, साँच्चै फर्किँदा राम्रै हुन्छ। त्यस कारण कुरा चाहिँ यो हो है। अनि आज नारी आवाज कार्यक्रममा पनि मैले अलिकति भन्नुपर्छ, as a woman, as a नारी, तपाईँ र म चाहिँ निर्माण गर्ने व्यक्ति हो है। स्कुलमा मलाई कति प्रब्लम भयो होला, अहिले पनि कलेजमा क्रिस्चियनिटी होइन है, तर पनि म कसरी एडजस्ट हुन्छु, म कहिले पनि बायस गर्दिनँ कसैलाई पनि, तिमी बेठिक म ठिक भन्नुभन्दा पनि मैले जे पछ्याएको थियो त्यो चाहिँ ठिक छ है, त्यो कसरी ठिक छ भन्ने कुरामा आफ्नो गवाईहरू दिन्छु होइन। म as a social studies teacher भएर पढाउँदाखेरि मैले बायस गर्नै मिल्दैन। मैले बिस्तारै पढाउँदाखेरि पनि के चाहिँ सही छ भन्ने कुरालाई बिस्तारै कन्टेन्टको थ्रोबाट लाँदाखेरि कतिजना स्टुडेन्टले चाहिँ म्याम हजुरको कुरा सुनेर मलाई यस्तो आनन्द आयो, म त कस्तो चर्च जान मन लाग्यो। मैले धर्म प्रचार गरिनँ नि, मैले मेरो गवाई दिएको। मलाई हेर्छन् नि बच्चाहरूले कति शान्तिमा, समस्या त होला तर म हरपल खुसीमा, हरपल शान्तिमा, हरपल उत्साहमा, जोसमा, जागरमा हुन्छु कि। अनि मेरो उमेर सोद्धाखेरि बच्चाहरूले पत्याउँदैनन्। मेरो 23 वर्षको छोरा छ, म 47 इयर्सको हो भन्दाखेरि म्याम ढाँट्नु भएको भन्नुहुन्छ। अनि म भन्छु मलाई चाहिँ यो मेरो गडले दिनुभएको है, मेरो गिफ्ट हो भन्छु कि। सो यसरी पनि हामी काम गर्ने ठाउँमा होस्, जहाँ जाँदा होस्, हामी आफ्नो गवाई दिनुपर्छ भन्छु।
र एउटा नारी होइन, नारी भएको कारणले गर्दा पनि कहिलेकाहीँ यस्तो लाग्छ म नारी नभएको भएर पुरुष भइदिएको भए, अथवा कति ठाउँमा तपाईँ त अब थुप्रो ठाउँमा काम गर्नुहुन्छ होइन, नारी भएकै कारणले गर्दा अलिकति गाह्रो भएको जस्तो त्यस्तो महसुस गर्नुभएको छ?
म उल्टो सोध्छु, म चाहिँ सधैँभरि नारी नै हुन पाऊँ, किनभने उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने आदमको एक्लोपना परमेश्वरलाई असल लागेन र उसको सहयोगको लागि सहयोगीको रूपमा हब्बालाई सृष्टि गर्नुभयो। हेर्नुहोस् है, सहयोगी भन्ने शब्द छ। सहयोगी भनेको के हो? जो पाइ त्यही सहयोगी हुन सक्दैन, एउटा सत्य। अर्को सत्य, आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो तर हब्बालाई मानिसको अङ्गबाट बनाउनु भयो। किन? मानिसको अङ्ग जीवित हो, त्यसमा श्वास हुन्छ, त्यसमा फिलिङ्स हुन्छ, त्यसमा दया, माया, प्रेम, स्नेह, घृणा सबै चिज हुन्छ, तर माटोमा हुँदैन। यहाँबाट हामी छुट्टौँ। म कति शक्तिशाली सृष्टि हो क्या परमेश्वरको, म भित्र एउटा जीवन लुकेको छ, म निर्माण गर्ने मानिस हो, म सहयोगी हो। अब मैले यहाँ सहयोगीको अर्थ लिएर आएको छु कि सहयोगी कसलाई भनिन्छ? कस्तो व्यक्ति चाहिँ सहयोगी हुन सक्छ? जसले अरूलाई सहयोग गर्छ त्यो सहयोगी हो। कस्तो मान्छेले अरूलाई सहयोग गर्छ त? हामीले उत्पत्तिको पुस्तक 2:18 हेऱ्यौँ भने सहयोगी भनेको छ, आदमको सहयोगी भनेको छ होइन। कस्तो मान्छेले अरूलाई सहयोग गर्छ त भन्दा जसले अरूको आवश्यकता महसुस गर्दछ, अभावलाई अनुभव गर्दछ र अरूको समस्यालाई आफ्नै समस्या भनी ठान्दछ, त्यस्तो मान्छेले अरूलाई सहयोग गर्छ।
अर्को सहयोग गर्नुको निम्ति के कुराको आवश्यकता पर्दछ भन्दा खुला हृदय, प्रशस्तता, सकारात्मकता, आशा अनि निर्णय गर्ने क्षमता भएको मान्छेले सहयोग गर्न सक्छ अरूलाई। हामी त्यस्तो व्यक्ति हो है।
एउटा नारी चाहिँ
एउटा नारी सहयोगीको रूपमा आदमको लागि सृष्टि गर्नुभएको। सहयोगी यत्तिकै हुँदैन। तपाईँ र मैले अरूलाई यत्तिकै सहयोग गर्नै सक्दैनौँ। हामीभित्र खुल्ला हृदय छैन भने, हामीसँग प्रशस्तता छैन भने, अरूलाई दिनु भनेको त मलाई भएर पुगेर पनि मैले अरूलाई दिने हो नि त। It doesn't mean that मसँग प्रशस्त पैसा हुनुपर्छ। पैसाको मात्र सहयोग हुँदैन।
हुँदैन।
तपाईँहरू मेरो बोली, उत्प्रेरणा, प्रेरणा दिने, हौसला दिने, त्यो पनि सहयोग नै हो। अर्को सकारात्मकता, तपाईँहरू म पोजिटिभ छैनौँ भने हामी अरूलाई सहयोग गर्न सक्दैनौँ। अर्को आशा छैन भने पनि हामी सहयोग गर्न सक्दैनौँ। र अर्को निर्णय गर्ने क्षमता, म यसलाई सहयोग गर्छु नै भन्ने जब हामी निर्णय गर्छौँ नि, यी गुण भएको व्यक्ति मात्र सहयोगी हो। तपाईँहरू म हेर्नुहोस् त, कस्तो राम्रो सृष्टि छ परमेश्वरको।
र तपाईँलाई आफ्नो आफ्नो व्यक्तिगत जीवनमा पनि प्रभु पाइसके पछाडि होइन, बाइबलमा परमेश्वरको वचनअनुसार पनि नारीलाई चाहिँ परमेश्वरले विशेष रूपमा बनाउनु भएको छ भन्ने लाग्छ।
एकदमै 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 विशेष।
हजुर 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 हजुर।
मैले भने यो सहयोगीकै परिभाषा नै मैले दिएर दिनै सक्दिनँ। अर्को कुरा, हामीलाई कतिचोटि चाहिँ फल्स टिचिङहरूले के पनि भन्यो भने, मैले पनि एकचोटि चाहिँ मनन नै गरेँ, परमेश्वर यति भेदभाव गर्नुहुन्छ कि बाइबलभरि नारीलाई चाहिँ लेखेकै छैन।
नारी र पुरुषमा होइन,
अनि मैले अध्ययन गरेँ, प्रभु कस्तो खालको टिचिङ भयो। मैले अध्ययन गरेँ, मैले त हेर्नुहोस् पुरानो करारदेखि नयाँ करारसम्म आउँदा नारी नै नारी भेटेँ।
नारी नै नारी हो।
अझ नारी पनि कस्तो भने चुन्ने अवसर चाहिँ तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले। कुन चाहिँ छान्ने भन्ने अधिकार चाहिँ उहाँले फोर्स गर्नुहुन्न।
हो। आहा।
फर इक्जाम्पल उत्पत्तिदेखि सारा र हागार, तपाईँहरूमा कस्तो हुने, सारा जस्तो हुने कि हागार जस्तो हुने है। यतापट्टि आएर रुथमा जाउँ, एस्थरमा जाउँ है। रुथमा नाओमी र रुथ, रुथ र ओर्पा दुईटा बुहारी छ।
ओर्पा।
रुथ हुने कि ओर्पा हुने, नाओमी जस्तो हुने कि तपाईँहरूमा सासूको भूमिकामा कस्तो हुने है, इजिबेल हुने कि अबिगेल हुने, थुप्रो छ उदाहरण है। त्यसकारण परमेश्वरले यी उदाहरणहरू सहित हामीलाई बाइबलमा राखिदिनु भएको छ। इजिबेलको नतिजा के भयो, अबिगेलको नतिजा के भयो, हागारले के भोग्नु पर्यो, साराले कस्तो आशिष भोग्नु पर्यो, रुथ र नाओमीको जीवन कस्तो भयो, हामी सबै रानी बस्ती एस्तर हेर्नुहोस्, त्यसलाई मनन गरौँ न, त्यसलाई अध्ययन गरौँ न हामी।
एस्तर।
त्यसकारण आफ्टर अल हामीसँग समय पनि छैन, मैले अन्त्यमा भन्नै पर्छ, नारी सहयोगी हो।
अह अह अह
सहयोगी भनेको सबै व्यक्ति सहयोगी हुन सक्दैन, तर नारी हुन सक्छ।
नारी हुन सक्छ।
परमेश्वरले सहयोगीको रूपमै लिएर आउनुभएको छ, नारीलाई दिनुभएको छ है।
त्यो खुबी परमेश्वरले नारीलाई अलरेडी पनि दिनुभएको छ होइन। र तपाईँको काम पनि छ, सेवकाई पनि छ, अहिले पछिल्लो समय त्यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
एकदमै यो चाहिँ म परमेश्वरलाई नै धन्यवाद दिन्छु। म कहिले पनि अल्छी गरेर म अब भोलि गर्छु या पर्सि गर्छु भन्दिनँ है। मेरो दिदीबहिनी सङ्गतिमा वचन प्रचारको भाग पर्छ, हाम्रो झुन्डा मण्डली छ गोकर्ण थलीमा, त्यहाँ मेरो वचनको प्रचारको भाग पर्छ। त्यो दिनहरूमा मैले छुट्टी नै लिन्छु, म सिधै भन्ने गर्छु मेरो चर्चमा काम छ, म जानुपर्छ। किनभने परमेश्वरलाई प्राथमिकता चाहिँ दिनुपर्छ नि। हामी भेटीमा दशांश भन्छौँ, तर 24 घन्टाको पनि दशांश 2 घन्टा हो। हामी 2 घन्टा दिन नसकौँला, 1 घन्टा चाहिँ दिउँ परमेश्वरलाई दिनमा कम्तीमा। त्यो अनुसार गर्नुभयो भने चाहिँ साँच्चै तपाईँहरू मेरो जीवन चाहिँ एकदमै मृत्युपछि मात्र होइन, अनन्तको स्वर्गीय जीवन चाहिँ हामी यहीँ पनि पाउन सक्छौँ।
थुप्रै नारीहरू हुनुहुन्छ होइन, यो समय सुनिरहनु भएको छ। पुरुषहरूले सुन्दा पनि एकदमै यो राम्रो कुरा हो, किनकि नारी र पुरुष त हामी अलग छँदै छैनौँ होइन। कसैको आमा, कसैको श्रीमती, कसैको छोरी, कसैको बुहारी छौँ नै होइन। थुप्रै नारीहरूले चाहिँ अब हामी नारीहरू किन सेवकाई गर्नु परेर घरमै हामी व्यस्त छौँ अथवा यो छौँ, किन अब काम गर्नु परेर भन्ने खालको कुराहरू छ। अनि बालबच्चाहरू चाहिँ यो सबै कुरालाई म्यानेज गरेर सेवकाई गर्न अथवा आफ्नो करियरलाई अगाडि बढाउन सकिन्न भन्ने नारीहरूको लागि एकदम राम्रो उदाहरण तपाईँ हुनुहुन्छ। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? कामलाई होइन, करियरलाई, परिवारलाई एउटा नारीले ब्यालेन्स गर्न सक्छ?
एकदमै यो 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 खुबी, यो वरदान नै परमेश्वरले हामीलाई दिनुभएको छ है। स्वभावैले हो, हामी एउटा असल प्रशासक हुन सक्छौँ, हामी एउटा असल आमा बन्न सक्छौँ, हामी एउटा असल डाक्टर, नर्स, हामी सबै बन्न सक्छौँ। कुरा यति मात्र हो कि तपाईँ र मैले चाहने चाहिँ के हो, तपाईँ र मेरो इच्छा चाहिँ के हो? म श्रीमानको कमाइमा बस्छु, मलाई भरपुर पुगेको छ भनेर तपाईँ बस्नुहुन्छ भने म त त्यो जीवनलाई जीवन नै भन्दिनँ। बाइबलले रूपले हेर्ने हो भने, बिब्लिकल वेबाट हेर्ने हो भने प्रत्येकलाई भन्नुभएको छ, आत्मिक वरदान दिनुभएको छ। तपाईँ को हो? तपाईँ आराधक हुनुहुन्छ, तपाईँ वचन प्रचारक हुनुहुन्छ, तपाईँ अगमबाणी बोल्ने हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ। तपाईँलाई प्रत्येकलाई एउटा एउटा वरदान दिनुभएको छ, चिन्नुहोस्, त्यसको लागि प्रार्थना गर्नुहोस् है। हामी घर बसेर नै म सबै चिज गर्छु भन्नुभन्दा पनि तपाईँसँग के खुबी छ त्यसलाई अगाडि लिएर आउनुहोस् न। जस्तो म अहिले आफै पनि पढ्दैछु, मैले टाइम त म्यानेज गरिरहेको छु, मेरो सानो छोरा छ 15 वर्षको, ऊ स्कुल जाँदैछ, उसलाई पनि मैले हेरिरहेको छु भनेपछि तपाईँले एक स्टेप चाल्नुहोस्, दोस्रो स्टेप परमेश्वरले पुस गर्नुहुन्छ है।
एकदम एकदम। अह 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 चाल्नुहुन्छ। एकदम एकदम आशिषमय कुरा।
त्यसकारण है मलाई त बाइबल पढ्न आउँदैन, मलाई त म त अक्षरै चाहिँ होइन, मेरो भाउजूले क अक्षर पनि पढ्नु भएको थिएन, अहिले वचन प्रचार गर्नुहुन्छ।
अह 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 छोटकरीमा तपाईँको विचारमा नारी कस्तो हुनुपर्छ जस्तो लाग्छ? असल नारी चाहिँ को हुन् त? असल नारीको गुणहरू?
असल नारीभित्र चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रेम हुनपर्छ, सहनशीलता हुनपर्छ, हामीले थुप्रो कुरा सहन सक्नुपर्छ। त्यो आएको अप्ठ्यारो परिस्थितिलाई, त्यो सङ्घर्षको स्थितिलाई पनि सम्हाल्ने केमा रहेर भन्दा प्रेममा रहेर, नम्रतामा रहेर। यो चाहिँ मैले पनि भर्खर भर्खरै मात्रै सिक्दैछु, परमेश्वरलाई धन्यवाद। म पनि एकैचोटि भएको चाहिँ होइन है, म भित्र पनि रिस थियो होला, म भित्र पनि एग्रेसिभ थियो होला, तर बिस्तारै परमेश्वरले बनाउँदै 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 जानुभयो।
टाइम लाग्छ। आहा आहा आहा
अहिले चाहिँ म भन्छु कि सहनशीलता र प्रेम
आहा अहिले थुप्रै नारीहरूको बिचमा काम पनि गरिरहनु भएको छ, सेवकाई गरिरहनु भएको छ, उत्साह दिइरहनु भएको छ।
एकदमै, हजुर,
हजुर, एकदमै खुसी लाग्यो।
एकदमै, हजुर हजुर
धेरै कुरा गर्ने मन थियो तर समयको एउटा पाउबन्दी छ र समयले पछि गएर मौका परमेश्वरले दिनुभयो भने यसरी नै हामी तपाईँसँग कुराकानी पक्कै पनि गर्ने नै छौँ।
हजुर, एकदमै, हस्,
जे गरिरहनु भएको छ तपाईँको सबै कामहरूमा, तपाईँको सबै कुराहरूमा, सेवकाईमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। तपाईँको स्टडीमा, तपाईँको सेवकाईमा, होइन, सबै कुरामा, परिवारमा पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै व्यस्त हुनुहुन्छ तपाईँ, व्यस्तताको बावजुद पनि निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद ज्ञानी म्यामलाई, विशेष गरी गुड न्युज एफएम परिवारलाई पनि धेरै धन्यवाद। सबैभन्दा धेरै त परमेश्वरलाई धन्यवाद, आज उहाँको योजना हामीहरू जीवनमा पुरा गर्नुभएको छ। र अन्त्यमा जाँदा जाँदै म एउटा कुरा के भन्छु भने प्रत्येक नारीहरू विशेष सृष्टि हो परमेश्वरको।
आमेन, आमेन।
हामीले आफूलाई आफूलाई चिनौँ।
अह।
तपाईँ घरै बस्नुहुन्छ भने प्रेममा रहेर, सहनशीलतामा रहेर, नम्रतामा रहेर बाइबल अध्ययनहरू गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो बालबच्चालाई सही मार्गमा डोर्याउनुहोस्।
अह।
तपाईँको निम्ति परमेश्वरले स्वर्गीय राज्य यहीँ पनि राखिदिनु भएको छ, त्यो हामी अनुभव गर्न सक्छौँ।
आमेन, आमेन। पक्कै पनि। र अर्को कुरा उहाँ चाहिँ एकदम रिसेन्ट तत्कालै कविताहरू पनि लेख्नुहुन्छ, तर त्यो कविता आज हामीले सुन्न पाएनौँ र अर्को समय पक्कै पनि म उहाँसँग कुराकानी गर्ने एकदमै जमर्को गर्नेछु र उहाँको कविताहरू र बाँकी कुराहरू उहाँको पक्कै पनि म बताउने नै छु। र सम्पूर्ण श्रोतालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आदरणीय प्रोफेसर सुनिता लामाज्यूलाई पनि एकदमै धन्यवाद दिँदै, सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिँदै, प्राविधिक मित्र सुजनजीलाई पनि धन्यवाद दिँदै म ज्ञान बिदा हुन चाहन्छु। जय मसीह, जय मसीह।
धन्यवाद, जय मसीह।